एभ्रिवान, आज चाहिँ म के सेयर गर्न आएको भने नि, म यो मोइस्चराइजर देखाउन आएको, बिएनडीको कोका फ्लेभरको मोइस्चराइजर होइन। यसको स्मेल त झन् कति राम्रो छ। मेरो चाहिँ अर्को हिमालयको मोइस्चराइजर सकियो क्या, अनि मैले चाहिँ यो नयाँ किनेको यो चाहिँ। अनि मैले यो मोइस्चराइजर चाहिँ अप्सरा कस्मेटिकबाट लिएको थिएँ होइन। कति छ भने 200 एमएल छ होइन। यो 200 एमएल चाहिँ हाम्रो कति टाइम पुग्छ क्या, अब मलाई जस्तै एक वर्ष लगभग पुग्छ होला जस्तो लाग्छ है मलाई चाहिँ, किनकि हिमालयको मोइस्चराइजर 200 एमएल मात्रै त मैले पनि त्यस्तै 400 कतिमा किनेको थिएँ। अनि यो चाहिँ मैले 500मा मात्र किनेको, अहिले अफर पनि चलिरहेको छ। यो 250 एमएलकोलाई चाहिँ 500मा किनेको होइन। किन्न चाहिँ यो चाहिँ एकदमै राम्रो छ क्या होइन, मलाई चाहिँ एकदमै मन पऱ्यो होइन। क्या मैले चाहिँ यो हाम्रो काकीले युज गर्नुहुन्छ क्या, काकीले पहिलेदेखि नै युज गर्नुहुन्छ अनि एकदमै राम्रो छ क्या। अनि मैले काकीको देखेको थिएँ अनि एकचोटि ट्राई गर्नु पऱ्यो भनेर चाहिँ मैले लिएको होइन। एकचोटि मैले काकीको लगाएको पनि थियो, साह्रो राम्रो लागेको थियो, अनि त्यही भएर लिएको लिन चाहिँ एकदमै राम्रो छ क्या, अफोर्डेबल प्राइसकोमा। कस्तो हुन्छ भने अब छोरी मान्छेलाई राम्री हुन त मनै लाग्छ होइन। अब मेकअपको सामान भन्ने बित्तिकै कति महँगो महँगो पर्छ क्या हुन चाहिँ। तर मैले पनि मलाई चाहिँ साह्रै इन्ट्रेस्ट लाग्छ क्या मेकअपको सामानहरूमा, अनि त्यही भएर अब हुन्छ नि राम्री हुनमा आफ्नो ख्याल राख्दा चाहिँ धेरै राम्रो लाग्छ। अनि अब हुन मैले चाहिँ आफै त्यो चाहिँ एकैचोटि त कहिले किनेको छुइनँ होइन, एक्कासी पैसा एकैचोटि जान्छ, थोरै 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 अलिअलि महिनाको 500 आफूले कमाएको महिनाको 500 हुन्छ नि, महिनाको 500 जम्मा गर्दै होइन। अनि थोरै थोरै अब एउटा सामान किनेँ मोइस्चराइजर होइन, कति टाइमसम्म जान्छ नि त। अब जाँदाखेरि एक दिन अब आज लगायो भोलि 2-3 दिनमै सकिने त हुँदैन, कति टाइमसम्म जान्छ। अनि त्यस अफोर्डेबल प्राइसमा चाहिँ यो बिएनडीको पनि मोइस्चराइजर छ होइन। अनि हाम्रो स्किनलाई चाहिँ हाइड्रेट गर्छ क्या लाग्छ यस्तै। अनि कसैलाई हुन्छ नि अफोर्डेबल प्राइसमा खोजिरहनु भएको छ भने चाहिँ मोइस्चराइजर 250 एमएलको छ होइन, बिएनडीको मोइस्चराइजर यति राम्रो छ होइन, कोका फ्लेभरको छ, यति मिठो स्मेल आउँछ, स्मेल उस्तै राम्रो छ तर एकदमै राम्रो छ। कसैलाई ट्राई गर्नु मन छ भने चाहिँ गर्दा हुन्छ है अफोर्डेबल प्राइसमा। अनि हेर्नु न यस्तो कस्तो दामी छ, राम्रो लाग्छ जस मलाई चाहिँ एकदमै राम्रो लाग्यो। मलाई चाहिँ कस्तो पार्लर पनि सिक्न मन छ क्या। अनि हुन त अहिले अब कतिजनालाई मैले भिडियो बनाएर हालिरहेको हुन्छु नि त, अनि कस्तो नक्कल पारेर भिडियो हालेँ कि अहिले त भनेर भन्नुहुन्छ होला जस्तो लाग्छ। हुन चाहिँ म पहिले टिकटकहरू त्यस्तो खासै केही पनि चलाउँदैन थिएँ, एक्टिभ पनि थिइनँ। अनि तर मेरो फर you पेजहरूमा चाहिँ क्या अब आफूलाई इन्ट्रेस्ट लागेर हो कि के हो होइन, मेरो फर you पेजमा चाहिँ यस्तै मात्र आउँछ क्या, अब स्किन केयरको भिडियोहरू आउँछ होइन, अनि मेकअपको भिडियोहरू आउँछ, यस्तै मात्र आइरहेको छ क्या जहिले पनि। अनि जस्ट बनाउनु त मन लाग्थ्यो होइन, बनाउनु त मन लाग्थ्यो भिडियोहरू, तर कस्तो कन्फिडेन्ट नै हुँदैन थियो, कस्तो जज गर्नुहुन्छ होला, कस्तो नराम्रो भन्नुहुन्छ होला जस्तो लाग्थ्यो, किनकि म त्यस्तो टिकटकको भिडियोहरू बनाएर हालिराख्ने त थिइनँ क्या पहिले। अनि अस्ति अस्तिसम्म त पढ्नु पनि पर्थ्यो, अहिले अब ब्याचलर पनि सक्यो, पढ्नु पनि छैन नि त त्यस्तो मजाले खासै। अनि त्यही भएर चाहिँ अहिले चाहिँ अब आफूलाई इन्ट्रेस्ट लाग्छ स्किन केयरको भिडियो बनाउन, आफूले युज गरिरहेको सामानहरू रिभ्यू दिन मन लाग्छ होइन। मैले भन्न खोजेको चाहिँ के भने मैले भनेको कि सामान किन्नु होइन, यही युज गर्नु पनि भन्न खोजेको होइन, जस्ट आफूले चाहिँ अब अफोर्डेबल प्राइसमा चाहिँ किनिरहेको छ, अनि त्यो सामान चाहिँ राम्रो लागेर होइन, आफ्नो स्किनमा राम्रो लागेर चाहिँ भनेको होइन। अनि त्यस्तो नराम्रो चाहिँ नलिनु होला। Okay, thank you.